ए नरुने त्यो ठिक।
आमाको याद आयो कि, आमाको याद आयो कि।
ए सुन्नु न, नरुनु न अब। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी जाँदैछौँ इटहरीको हल इलाइट
होइन होला काका।
एन्जिला मुभी हेर्नुको लागि। अघि नै जाने कुरा थियो, तर यहाँ हल्का यो दिदीले हल्का ढिलो गरेर ल त्यही अब हामी उतै गएपछि भेटौँ ल। यहाँनिर चाहिँ अलिकति आज हावा डेन्जर चलिरहेछ कि हावा चलेर यो आवाज चाहिँ अलिक मजाले टिपेको छैन, त्यही भएर मैले माइक युज गरेको देखाएको चाहिँ होइन। अब उतैतिर गएर भेटौँला, अब उतैतिर गएर भेटौँला हामी है भाउजू है दिदी।
A few moments later.
ल ल जाउँ। हामी चाहिँ एकदम रसमा आएर हतार हतार भयो अहिले चाहिँ, त्यही भएर चल्दिहालौँ ल। अलिक रसमा भयो क्या भाउजू है हामी। यता हो कि यता हो? एन्जिला सुरु भइसकेको हो? हुन्छ।
कसरी पुरा? सपना पुरा गर्न आमाले धेरै पढ्नुपर्छ भने बिर्सिस्? ठुलो फोटो टाँसिन्छ नि, ठुलो खेलाडी एन्जिला।
आउनु ल।
मेरो स्वास्नी हो, कुटौँ कि के गरौँ? मलाई रोक्ने? तँलाई के मतलब?
स्वास्नी भन्दैमा हातपात गर्नु पाइन्छ?
आफ्नो आफ्नो ठाउँमा बस, झगडा नगर। आफ्नो आफ्नो ठाउँमा बस।
बल देखाउँछ।
तिमी पनि बस।
यता हेर, हेर न त। भाउजू, भाउजू नि रुनु भयो यहाँ चाहिँ। सेट भयो त। अहिले चाहिँ यहाँ मुभी भर्खर हाफ भइरहेछ होइन। अनि अघि चाहिँ अलि हामी हतार हतारमा आएर हामीले बाहिर साइर भिडियोहरू खिच्नु पनि पाएन। हामी आउँदा मुभी स्टार्ट भइसकेको थियो, त्यही भएर चाहिँ हामी हतार हतार भित्र आइहाल्यौँ। अनि अलि हाफ टाइमसम्म अलिकति इमोसनल भयो। अब म मात्रै होइन, यतापट्टि पनि हुनुहुन्छ हाम्रो दिदी पनि अलिकति इमोसनल हुनुभएछ। यो चाहिँ के हो त अनि, कस्तो कुरा गरेको त अझै तर अझै रुने पार्टहरू त आउनै बाँकी छ नि भाउजू है।
त्यहाँको मान्छे रुए त। कस्तो झ्याप्पै पति खोलेको, म त चुप्पा लागेर।
हँ?
यत्रो मेकअप गरेर आएको।
ठिकै छ, अब अझै रुने पार्टहरू आउनु नै बाँकी छ। अनि त्यही हो, अब के भन्नु, मुभी चाहिँ राम्रै छ। अब हाफसम्म चाहिँ एकदम बवाल भइरहेछ अहिलेसम्म चाहिँ होइन। अब एकछिनमा पछिबाट थाहा हुन्छ फेरि कस्तो हुन्छ। रुनुको लागि अझै रेडी हुँदै गर्नु ल।
A few moments later.
भाउजू त थाक्नु भएन त। भाउजू जाउँ लु, फिल्म सकिसक्यो। ए नरुने त्यो ठिक।
आमाको याद आयो कि, आमाको याद आयो कि।
ए सुन्नु न, नरुनु न अब, बुढा हुँदै फिल्म चाहिँ हेरियो, तर हल्का यहाँ फेरि हल्का हाम्रो भाउजूलाई चाहिँ अलिकति गाह्रो। नरुनु भयो अहिले जाउँ। त्यस्तै हो नि त्यहाँ, अब एउटा मुभी पो हो त, यताबाट आउनु, नरुनु अब। त्यही हो गाइज, मुभी चाहिँ हामीले भर्खरै हेरिसक्यौँ। अनि मुभी एकदम रमाइलो है, अनि एकदम मुभीले टच पनि भयो। मुभी चाहिँ एकदम दामी छ, सबैजनाले हेरिदिनु होला एकचोटि। यो एन्जिला भन्ने मुभी चाहिँ बवालै छ। नरुनु न, जाउँ। फिल्म पनि सकियो, फिल्म पनि हेऱ्यो, बवाल लाग्यो फिल्म, तर अलिकति भावुक पनि बनायो जस कथाले। भाउजू नर्मलै हुन्छ नि, नरुनु अब। त्यो म त यस्तो एक्सपेक्टै गरेको थिइनँ, म त त्यही अब सुरुमा त उयो थाहा थिएन, भरे त औडा भयो। सुनिया गुरुङ पनि लास्ट रोयो है, तिमी पनि। तिमी किन रोएनौ? भाउजूलाई मैले यो फिल्म देखाएर अलिकति उयो गरेँ जस्तो लाग्यो, तर अलि उयो हुनु भावुकै हुनु भयो। अब कुनै कुनै कुराहरू चाहिँ के हुन्छ भने, कुनै कुनै मुभीहरू भिडियोहरू चाहिँ के हुन्छ भने हामीले कहिलेकाहीँ हेर्दै जाँदाखेरि चाहिँ आफ्नो त्यो रियल स्टोरीहरूसँग अलिकति टच भइदिन्छ, म्याच हुन्छ, अनि त्यही भएर नि अलिकति इमोसनल भइन्छ। त्यो चाहिँ अब अलिकति तपाईँहरूले अलिकति देखि पनि हाल्नुभयो।
त्यस्तै हो, कहिलेकाहीँ हुन्छ। त्यही गाइज, अहिले चाहिँ हामी भर्खरै एन्जिला भन्ने मुभी हेरेर आयौँ होइन। अनि त्यसपछि अनेस्ट भन्नुपर्दाखेरि यो मुभी चाहिँ यति दामी लाग्यो मलाई, यति दामी होइन लाग्यो होइन। मैले नेपाली मुभीहरू त्यति धेरै हेर्दिनँ क्या। अस्ति त्यो एकचोटि अलिकति सारङ्गी भन्ने मुभी हेर्नु मन लागेर हेरेको थिएँ। अनि यो मुभी चाहिँ झन् सारङ्गी भन्दा पनि मलाई बबालै लाग्यो, स्टोरी पनि बबालै लाग्यो, अनि यति दामी लाग्यो यो मुभी होइन। म चाहिँ के भन्छु भने यदि तपाईँहरू चाहिँ अब नेपाली मुभीहरू पनि राम्रो बन्दैन भन्ने कुराहरू गर्नुहुन्छ, नेपाली मुभीहरू पनि एकदम राम्रो बनिरहेको हुन्छ। राम्रो मुभी लाग्दाखेरि चाहिँ सबैजनाले हेर्नु पर्यो। अनि यो चाहिँ one of the best movie लाग्यो मलाई।
होइन होला काका।
अनि म यहाँनिर हाम्रो दिदी अलिकति मेकअप सेकअप मिलाउँदै हुनुहुन्छ, यहाँ दिदीलाई पनि यसो सोधिदिउँ न यो मुभी कस्तो लाग्यो भनेर भनेको, दिदीले फेरि के लाउनु भयो। दिदीले चाहिँ भर्खर मुभी हेरेर आउनुभयो, अनि कस्तो लाग्यो मुभी चाहिँ?
मलाई के भन्छ मुभी चाहिँ एकदमै राम्रो लाग्यो, किनभने यो लाइक कस्तो भने यो अब इन्सपायरिङ पनि छ अनि प्लस एकदमै इमोसनल पनि छ। अनि अरूभन्दा के म त रुएरै रुएरै सबै उयो।
रुनु त भयो, हामीले भिडियोमा त अलिअलि खिचेको छौँ, रुनु पनि भयो।
अनि के भन्न चाहन्छु भने लाइक यो मुभी चाहिँ हेर्नै पर्ने हुन्छ कि तपाईँहरूले, किनभने यो मुभीबाट तपाईँहरू इन्सपायर हुन सक्नुहुन्छ अनि पछि गएर फ्युचरमा केही गर्नु बन्नु सक्नुहुन्छ होइन। अनि के भन्छ हार नखानु, जे जस्तो परिस्थिति आए पनि गक्कै गर्ने, सङ्घर्ष गर्दै।
त्यो चाहिँ दामी लाग्यो। अनि के
लाइक कमेडी पनि छ, कमेडी सँगसँगै इमोसनल पनि छ कि। लाइक अब इमोसनल पार्ट आइरहेको छ भने त्यहाँनिर छुट्टै किसिमको त्यो हुन्छ नि त्यो कमेडी कुराहरू त्यहाँ हो क्या। अनि अब रुँदा रुँदै म त हाँसेँ पनि है, फेरि हाँस्दा हाँस्दै रुने खाले त्यस्तो त्यस्तो बनाइदिएको छ क्या।
जे मान्छेहरूलाई हेर्नु भन्न चाहनुहुन्छ तपाईँ होइन?
एकदमै हेर्नुहोस्।
अनि उहाँ पनि हुनुहुन्छ हाम्रो भाउजू, भाउजूलाई चाहिँ कस्तो लाग्यो मुभी? तपाईँ चाहिँ अलि रुनुभयो है बेसी,
कस्तो टच के त्यो भित्र छुने के कस्तो।
त्यही भएर नि अलिकति बढी इमोसनल हुनुभयो। हामीले चाहिँ भिडियो नि मैले अलिअलि थोरै थोरै क्याप्चर गरेको छु, तर ठिकै हो। जे होस् तपाईँलाई पनि ओभरली भन्नुपर्दाखेरि राम्रै लाग्यो।
राम्रो लाग्यो।
त्यही गाइज धन्यवाद। अब तपाईँहरूले सुनिहाल्नुभयो र मुभी चाहिँ एकदम बेस्टै छ, मलाई पनि एकदम दामी नै लागेको छ, हामी सबैजनालाई दामी लागेको छ। एन्जिला मुभी हेर्ने सबैजनालाई एकदम बवालै लाग्छ। र अहिले पनि मान्छेहरू टन्नै आइरहेछ होइन। यो सब एन्जिला मुभीकै लागि हो। अघि 3 बजीको सो थियो आज हस्टल 3 र एन्जिला भन्ने, अनि हस्टल 3 हेर्नु भनेर आएको खास म अघि चाहिँ टिकट लिन आएको, तर 3जना मात्रै भएर त्यो मुभी नै पुरै क्यान्सल गरिदियो, रिफन्ड गरिदियो टिकटहरू पनि। एन्जिला चाहिँ बबाले चलिरहेछ। के भन्ने रे?
त्यो टिकटकमा क्लिप्सहरू आएको थियो नि, त्यो क्लिपहरू देखेर चाहिँ मलाई त्यो कस्तो हुन्छ नि त्यो भित्रबाट क्या कस्तो हेर्नु मन लागेको थियो क्या। अनि अब जान्छु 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 भनेर सोचिरहेको थिएँ, तर अब एक्जाम छ जानु त पाउँदैन, त्यही नि अब दिउँसोको टाइममा फ्री टाइममा एकछिन गएर आउँछु भनेर मैले सोचिरहेको थिएँ। ठ्याक्कै आएर टाइम पनि पाएँ है। लाइक यस्तो त्यो मैले ओभर धेरै एक्सपेक्ट राखेको थिएँ क्या, एक्सपेक्टेसन ओभर हाई थियो नि त मेरो यो मुभीमा।
म्याच भयो?
पुरै मिट भयो क्या झ्याप्पै।
ओके, त्यो दामी लाग्यो मुभी है। ल thank you so much.
धन्यवाद।
मुभी चाहिँ तर राम्रो छ, प्लिज हेर्नु चाहिँ पर्यो सबैजनाले होइन?
हजुर हजुर, हेर्नुपर्छ, हेर्नै पर्छ।
होइन दिदी? यस।